साथ दिएको हो नि त कतिले त फेरि।
स्वार्थको लागि।
चलाउँछ नि त देशको उच्च पदस्थहरूलाई त। कोरियन भएर कोरियनकै विरुद्धमा काम गर्नेहरू के, देशको विरुद्धमा काम गर्ने, जापानिजहरूको पक्षमा काम गर्नेहरू नै थिए पहिला।
तिनीहरूलाई त फाँसी दियो होला होइन?
तिनीहरू त फाँसी दियो कि मारिदियो कि के गरेको कि कसरी मारिदियो तिनीहरूलाई।
अब यहाँ फिल्म यही मात्रै हो फिल्म देखाउने, अरू फिल्म देखाउँदैन
आज त्यही हो।
भन्नु खोजेको। यहाँको जनताले कसरी दुःख पाएर कसरी उठे एकजुट भयो भन्ने कुरो
देश स्वतन्त्र भयो भनेर 67मा 20 मिनटको मुभी।
फिल्मबाट देखाउनु खोज्यो होइन।
पहिला बाबालाई मारिदिएको रहेछ नि त।
पहिला बाउलाई माऱ्यो अनि छोराछोरीले बदला लियो,
अब छोराछोरी चाहिँ अब बाबाकै त्यही पथमा उनीहरू पनि हिँडे।
हिँडे।
मिकुरम्सी कुन
अब भाषा त बुझिएन, लगभग चित्रबाट चाहिँ लजिक बुझियो।
बुझिएन है, धेरै कुरा बुझियो बुझियो होइन, त्यही हो।
चित्रबाट बुझियो, भाषाबाट बुझिएन। भाषा बुझ्नलाई त ऊ डाङ्गे पास गर्नुपर्छ होइन, हो कि युग डाङ्गे हो?
होइन, पासै नगरे नि बुझ्नु त बुझिन्छ ब्रदर है। जति सुनियो अनि कति पहिलोचोटि चाहिँ एक दुईचोटि त सबटाइटलवाला समाचारहरू सुन्ने होइन।
पढियो जति सुनियो।
त्यहाँ मैले लगभग त्यहाँको चाहिँ लगभग त्यो 70-80% चाहिँ बुझेँ मैले, पुरै त बुझिनँ। पुरै बुझ्नु त कोरिया नै खानुपर्छ पहिलाचोटि त, पहिला भाषामा पहिला कोरिया किन खानु होला।
भाषामा जाउँ।
The origin of the Korean people, ल यहाँबाट सुरु हुन्छ है। ल
ल हामी चाहिँ मुख्य द्वारबाट भित्र प्रवेश गर्दैछौँ सङ्ग्रहालयको। खुल्जा सिमसिम खुल्यो। यहाँ फोटो लिन त मिल्छ होला नि होइन? यसको बारेमा अलिकति सब्सक्राइब गरिदिनु न, के रहेछ यो?
ए यो चाहिँ तपाईँको सायद यो नक्सा हो क्या, यो 698देखिबाट 926सम्मको यो देश कसरी कसरी थियो पहिला होइन। के रहेछ the origin of the over 5,000 years Korean has cultivated as the remarkable cause one of the major nation of the North East Asia. North East एसियाको चाहिँ 5000 वर्ष अगाडि चाहिँ यो कोरिया चाहिँ त्यति बेलाको कोरिया चाहिँ एकदम धेरै के सांस्कृतिक रूपमा हरेक कुरामा चाहिँ एकदम धनी थियो अरे। Since the prehistoric era, Korean have established their unique culture of the Korean Peninsula and have overcome many external invasion and the national crisis through the combination of unity and wisdom. होइन, ज्ञान र उसमा चाहिँ यिनीहरू their culture knowledge force in the multitude of the national hardship. यिनीहरूको आफ्नो मेहनतले चाहिँ होइन यो देशहरू चाहिँ यस्तो यस्तो भएको अरे। त्यति बेलाको यो कोरिया चाहिँ कहिले भएको भन्दाखेरि 918देखिबाट यो कोरियाको नाम चाहिँ खोरिया थियो क्या, खोरिया खोरिया हो क्या खास चाहिँ होइन।
कोरिया।
त्यो खोरियालाई चाहिँ अरू देशहरूले चाहिँ कोरिया कोरिया खोरिया खोरिया भन्न गएर पनि त कोरिया भएको क्या त्यसपछि। अनि पहिलाको खोरियाको चाहिँ कोरिया चाहिँ यिनीहरूले केबाट लेख्थ्यो, जीबाट लेख्थ्यो कि होइन। अनि जापानले जब यिनीहरूसँग इन्भेसन गर्यो नि त, यिनीहरूलाई चाहिँ कब्जा गर्यो नि, अनि अरूहरूले खोरिया भन्दा जीबाट लेख्ने, सिजिएचओबाट सुरु गर्ने, उनीहरूले अल्फाबेटमा पनि जापानिजहरूले आफ्नो देशभन्दा अगाडि नआओस् भनेर जी होइन के राख, हाम्रोभन्दा पछाडि राख भनेर कोरिया के बनाइदिएको क्या। तपाईँको पहिला जीबाट आउँथ्यो क्या, जापानभन्दा जेभन्दा अगाडि जी आउँछ नि त पहिला, कोरियाभन्दा जापान चाहिँ अल्फाबेट पनि अगाडि नआओस् भने त्यसरी कोरियाको चाहिँ के चाहिँ त्यहाँबाट सुरु हुन्छ।
हामीले अलिकति यहाँ कोरियाको थाहा पायौँ केही मुख्य भाग। अब यहाँ अगाडि पनि
कोरियाको चाहिँ के कोरिया त्यो पहिला कोरिया हो क्या, कोरिया विभिन्न राज्यहरू हुँदै कोरिया चाहिँ पछि भयो अनि त्यति बेलाको यो होइन मानव सभ्यताहरू चाहिँ यहाँ पहिला मान्छेहरूले चाहिँ कसरी कसरी होइन स्क्र्यापर्स भनेको त्यो तपाईँको उसहरू
केही कुराहरू जान्ने मौका पाइरहेका छौँ। यहाँ आगो बाल्यो भनेर हो,
होइन, यो चाहिँ आगो बाल्ने मेसिन नै भयो कि होइन, नच न आगो बाल्ने एउटा त्यो उस भनौँ न शिला र त्यसपछि काठबाट यिनीहरू चाहिँ उसहरू क्या तपाईँको चाम्रो पत्रहरू, चम्रापत्र, छालाको पत्रहरू, अनि पहिलाको यो हतियारहरू
ढुङ्गे युगको बारेमा दियो, ढुङ्गे युगको ढुङ्गे युगको ढुङ्गे हतियार,
यो चाहिँ त्यति बेलाको उसो ह्यान्ड एक्स के, हाते बन्चरो।
हाटे औजार। यहाँ कहाँबाट लिएर आएको यो? पुरानो हो यो ढुङ्गाको।
यहाँ लेखिएको चाहिँ ढुङ्गाहरूमा चाहिँ यहाँभित्र चाहिँ के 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 छ अरे क्या, यिनीहरूको यहाँ चित्रहरू चाहिँ देख्न सकिन्छ क्या। त्यति बेला मान्छेले कुदेकाहरू यहाँ हेर्नु न, जस्तै यो चाहिँ नि यहाँ छ होइन, यो चाहिँ यहाँ छ। अनि ऊ यो गोलो गोलो छ नि, त्यसको ऊ त्यहाँ छ ऊ
यो के को सिम्बल हो यो?
सायद यहाँ लेखेको छ सेरोङ मुने काजी मुने हरको मुने मुनग्यल मुनग्यल मुने कोत मुने, के सिम्बोलहरू चाहिँ होला। मुलकोगी खोरी खोरी खोरी।
यो रियल हो कि यो पछि
यो मानव कङ्काल, मान्छेको शरीरको कङ्काल हो कि त्यति बेलाको उसहरू सायद यो हतियार सहितको छ क्या त्यहाँ। उताबाट हेऱ्यो भने अझ अझ प्रष्ट देखिन्छ।
मानव कङ्काल अरे?
टाउको, खुट्टा, अनि त्यसपछि करङहरू, हात होइन, त्यसपछि स्क्यापबल्स, ऊ त्यहाँ उनले प्रयोग गर्ने हतियारहरू सबै छ।
यो के को हतियार हो यो?
सायद त्यति बेला प्रयोग
यो त धेरै पुरानो त होइन जस्तो छ है।
यो रिजर्भ गरेर राखेको होला नि। अब यो चाहिँ कसरी लिएर आएको, कसरी बनाएको चाहिँ कसरी लिएर आयो भने यो चाहिँ साँच्चै यो चाहिँ उसो हो कि त्यसको प्रतिलिपि हो होइन, त्यो कसरी लिएर आयो यो साँच्चैकै छ क्या यो। त्यति बेला मान्छे चाहिँ सायद यो राजाको हुनसक्छ कि, राजा अथवा कसैको के होइन, त्यो नाम चाहिँ नरहेछ कि यहाँ लेखेको छ।
त्यो मान्छेहरू एकजुट भएर यो ढुङ्गा तानेका हुन्, एकजुट भएर बनाएको सङ्केत हो यो।
राजा रहेछ क्या।
यसको बारेमा केही वर्णन गरिदिनुहोस् त ल।
यहाँ लेखिएको छ, यहाँ लेखिएको छ हेर्न त। Dolmens type of bronze, a type of bronze is term made from the gigantic rock.
कोइन्डोल वाङ्गु।
Peninsula 4000 dolmens of
त्यो ढुङ्गा चाहिँ मान्छेले, यो ढुङ्गा चाहिँ यो मान्छेले यसरी एकजुट भएर बनाएको रहेछ।
त्यति बेला चाहिँ एकदम यो उसो भनौँ न एक प्रकारको यो चिहानहरू के, धेरै ठुल्ठुलो राजाहरू राख्ने चिहानहरू के ढुङ्गा।
यसरी यो चियानभित्र यसरी छोपेर राख्दा रहेछन्, टाकीहरूले नभेट्टाओस् भनेर हो। यसरी चियान बनाएर राखेको रे। चियान बनाएर यत्रो यत्रो ढुङ्गा छोपेर चियान बनाएको, सायद यो राजाको कङ्काल होला, यो चियान बनाएर राखेको। अच्छा अच्छा अच्छा, ल अलिअलि कुरा बुझ्यो है। यहाँ के को अध्ययन हुँदैछ? अलिअलि
यहाँ पुरै यसको बारेमा स्टोरी नै आउँछ क्या।
स्टोरी,
यो बुय अघि मैले भनेको थिएँ, बुय भन्ने ठाउँबाट चाहिँ भएको रहेछ क्या ट्राभल, एक ठाउँबाट अर्को ठाउँमा गयो। कोरिया यिनीहरू चाहिँ यो पेक्चे कसरी बन्यो होइन, पेक्चे राज्य कसरी बन्यो, सिल्ला राज्य कसरी बन्यो होइन, अनि त्यसपछि यो कोरिया भनेको के हो भन्ने कुरा चाहिँ क्या राज्य हो त्यति बेलाको।
यो राज्यको बारेमा रहेछ। यो सिन्ना राज्य,
कोरिया चाहिँ खाया भन्ने राज्य पनि थियो होइन।
यो राज्यहरू कसरी विस्तार भयो भन्ने बारेमा हो।
हो।
यो शिलालेखहरू हो।
अब यहाँबाट चाहिँ यसरी यो 600-700 वर्षको होलियन 700 वर्षको history domination of the continent, 700 वर्षको कन्टिनेन्टहरू चाहिँ कसरी कसरी बन्यो क्या। पहिले यो थिएन, अहिले नयाँ भएछ क्या। यहाँ चाहिँ हरेक पटक परिवर्तन हुन्छ क्या। म पहिला हेरेको कुराहरू कस्तो थियो, अहिले चाहिँ के भन्दा जापानिजहरूको कि नयाँ उसहरू भयो नि त, नयाँ जेनेरेसन आयो, उनीहरू चाहिँ बिस्तारै बिस्तारै त्यो कुराबाट टाढा भएर उनीहरूलाई चाहिँ त्यो कुराबाट अब भनौँ न नयाँ रूपमा चाहिँ उनीहरूलाई बुझाउन एकदम धेरै के रिस उठाउने टाइपको थियो क्या पहिलाको त, क्या देख्ने बित्तिकै गएर हानौँ जस्तो कुटौँ जस्तो, धेरै परिवर्तन बनाएको रहेछ।
यो जेङ्गिस खाँ हो क्या हो?
यताबाट यसरी हेरौँ, पहिलाको सायद यो यो घरहरू हो कि हेर न, त्यो आर्टहरू होइन,
पहिला घरमा
यो आर्टहरू के घरभित्रको पहिला यस्तो आर्ट यस्तो बनाउँथ्यो कि
यस्तो बनाउँथ्यो घरभित्र। पहिला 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 घरभित्र यस्तो आर्ट बनाउँथ्यो अरे। पहिला पहिला घर हो अरे यो चाहिँ।
पहिलाको घरहरू
पहिलाको घर यस्तो हुन्छ अरे।
किल्ला निर्माण गरेको, आफ्नो राज्यको किल्लाहरू निर्माण गरेको छ नि। अब सुवनको होइन, सुवनहरूको त्यो माथि वासङ्सीहरू हुन्छ नि, त्यतापेलाको
यो चाहिँ कस्तो रियल जस्तो बनाएको है।
यो कसरी बनाए त्यति बेलाको मान्छेहरूले, पुरा आर्मीहरूले कसरी स्कटिङ गरेर होइन, अनि यहाँबाट चाहिँ यस्तोमा बोकेर लग्यो भनेर।
पहिला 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 यस्तो यस्तो गर्थ्यो राज्य।
कोगुर्यो नारा होइन, कोगुर्यो भन्ने देशलाई चाहिँ यसरी उस बनाएको कि ब्रदर, यो कोगुर्यो यो कुन चाहिँ स्थानहरूलाई चाहिँ पहिला बनाउने होइन, कोगुर्यो कसरी बनाउने, त्यो डाँडाहरूको छेउमा पहिला किल्ला बनाउनु पऱ्यो नि त, त्यही किल्ला
ढुङ्गा बोक्दैछ, काम गर्दैछ। हजुर, राज्य बनाउनलाई यस्तो बनाएको थियो। मान्छेहरू कति लागेछ है, लागि परेछ किल्ला बनाउनलाई। मान्छेको घरहरू कस्तो रियल बनाएको होइन,
पहिला उस थियो कि तिनीहरू
दामी बनाएको रहेछ।
कसरी बनाउँछ
तर पारीको आर्टमा कस्तो मिलाएर बनाएको है,
हजुर हो नि,
दामी लाग्यो मलाई चाहिँ।
यिनीहरू आर्टमा त धेरै अगाडि
त्यो पछाडिको आर्टमा कस्तो ठ्याक्क मिलाएको के, कस्तो राम्रो भयो। ए मान्छेको जनजीवनको बारेमा दिइरहेछ। यो के हो?
यो सायद यो त्यो त्यति बेलाको सेन्टहरू हुन्छ नि, सेन्टहरू अत्तरहरू के तिनीहरू चाहिँ बेच्चे त्यति बेला चाहिँ एकोपियाबाट आउने सामान तिनीहरूले चाहिँ राख्ने भनेर।
ए राख्ने भाँडो हो यो?
कि राजा लगाउने जुत्ता होइन, राजा लगाउने जुत्ता
के को बाँसको राजाले लाउने जुत्ता?
ब्रोन्ज,
के को जुत्ता हो यो?
ब्रोन्जको
ब्रोन्ज भनेको के हो?
운동신발
फलामको?
होइन, फलामको होइन, ब्रोन्ज भनेको के अरे काँसाको होला।
यो राजाले लगाउने जुत्ता अरे। यो चाहिँ रानीले लाउने हो?
팔받침.
मुरिङ वाङ त्यो खुट्टा रेस्ट गर्ने होला सायद, के होला फुट रेस्ट, फुट रेस्ट, टक्क त्यो उस गद्दीमा बसेर टक्क जुत्ता राख्नु पऱ्यो नि त्यहाँ।
Footrest for feet.
यो चाहिँ के लिपि हो? यो सुँगुर हो?
यो त्यति बेलाको
च्याम्बर?
मुर्याङ वाङनुङ हो कि, वाङनुङ भनेको मरेपछि राख्ने चिहान।
चियान हो है, चियान अरे। 3000 वर्ष अगाडिको कुरा रहेछ।
चोकिसा। Proud Korean culture and spirit. यो चाहिँ अब तपाईँको मन्दिरहरू विकास क्रमहरू यस्तै न्युनोरोमान थाहा छ।
6, 5, 6, 7, 8, 9, 10.
कस्तो राम्रो बनाएको है।
यो नौतले धरहरा भनेको यो
नौ यो।
यो चाहिँ अब उसहरू के बुद्ध स्तूपाहरू यहाँ त्यति बेला उता मोङ्कहरू होइन, उसहरू भनौँ न, अनि उनीहरूका चेलाहरू, अनि यता पछाडिपट्टि धर्मावलम्बीहरू होइन।
प्रे गरेको हो।
मान्छेको अनुहार ल अडियो गाइड 2000 उनसम्म हामी टेम्पलको रहेछ माथिको भाग, माथिल्लो
यो बाजेले यहाँ मुट्याउने हो, त्यहाँ घोप्टो पर
त्यहाँनिर सबै नयाँ बनाएको चेन्ज भएको भइ गर्छ क्या
लेख्दै त।
मोङ्कहरू के।
होइन,
अनि त्यसलाई चाहिँ त्यसले लेखेर राख्यो। अनि यहाँनिर प्रिन्ट गर्ने हो कि, यो प्रिन्ट गर्ने हो क्या, प्रतिलिपि बनाउने हो क्या।
प्रतिलिपि गरेर यिनीहरू प्रतिलिपि गर्दैछन् यिनीहरूले
कताबाट कता हेर्ने, कताबाट कता हेर्ने। यो भाँडो बनाउने प्रक्रिया क्या त्यति बेलाको माटोको सामानहरू बनाउने प्रक्रियाहरू के, माटोको भाँडाहरू बनाउने प्रक्रियाहरू यस्तो गरेर यस्तो गरेर यस्तो गरेर यस्तो गरेर
कुटेर। ए माटोको भाँडो, ए माटोको भाँडो बनायो अरे यिनीहरूले। पुरा खुट्टाले डुबाएर रहेछ।
पुरै लेख्ने के आर्टिस्ट। यहाँनिर भाँडो पुरा पोल्ने भट्टी।
ए भट्टी,
अब यसमा कलरिङ गर्ने,
ए यहाँ कलरमा डुबाएको छ। दाउराले
यो बिग्रेको भाँडाहरू भयो भने भयो, भएन भने फुटाल्ने होला,
खुट्टाले फेरि नयाँ बनाउने।
होइन नयाँ बनाउने होला।
के हो यो?
यो चाहिँ यो तपाईँको यो उसको होला, यो
नाम्बु।
मोरेङमोन।
यो कुन पहाड हो यो?
यो चाहिँ तपाईँको माथिको साउल खेङ्गिदोको हो क्या यो। यो नामदेमुन होइन, थोङदेमुन यिनीहरू छ नि, यो हेङमुन। यो पहिला यस्तो थियो के, पुरै एउटा त्यहाँ तपाईँको राजा बस्ने ठाउँ हो नि त तिनीहरू। अनि यो सबै यो दरबारलाई घेरेको के, घेरेको कि यिनीहरू त्यो उसहरू हो के, पर्खालहरू हो।
घेरेको पर्खालहरू।
पछि चाहिँ यता वरपर सबै विकास भयो, अब राजाको दरबारै छैन नि त, सरेर गयो क्या।
भनेपछि मान्छे यो पर्खाल नभएको यता ठाउँबाट भागेर आउँथ्यो होला।
Recording Joseon Dynasty होइन, ज्योतिषशास्त्रहरू अब यो सबै छ नि ताराहरू हो कि यिनीहरू, यो पुरै ब्रह्माण्डभित्र भएका ताराहरू सायद यिनीहरू होइन, ताराहरू के तारा के तारा के होइन,
तारा नक्षत्रहरू, यो ताराहरूको पृथ्वी हुन्छ कि हुन्न?
एस्ट्रोनोमी।
यस्तो ग्रहहरू, यो ताराहरूको ग्रह हुन्छ कि हुन्न फेरि?
हजुर हजुर, ताराहरूको ग्रह सम्बन्धी हो कि यिनीहरू।
사람과 시합이
हामी कति बजी निक्लिने तोरण? कति बजी निक्लिने? 2:30 हुन लाग्यो नि।
2:30 भइसकेको छैन। कति बजे? हजुरहरूको के के, हजुरको के के काम छ?
मेरो गएर पढ्ने हो, अगाडि निक्लौँ ल।
हुन्छ।
जस 3 बजीतिर निक्लियो।
यहाँ लडाइँ गरेर छन्, यहाँ राजाहरूको लडाइँ हो।
यो चाहिँ आफू आफू युद्ध हो क्या, खोरे वे सालसु।
मान्छे चाहिँ बेपत्ता मरेछन् त। अनि यहाँ त मान्छे त बेपत्ता मरेछन् त,
The Korea defeated 1.3 million troops of the Chinese. चाइनिजहरूसँगको युद्ध हो क्या यो।
धेरै मान्छे मरेछन् नि युद्धमा। यसो यहाँ चाहिँ राजा र जनताको हो क्या?
यो बिचरा यो उसहरू के यिनीहरू यतापट्टिको चाहिँ तपाईँको यो उसहरू होइन, कोरियनहरू होइन, कोगुरियोको पालामा हो। अनि यतापट्टिको चाहिँ चाइनिजहरू हो क्या, चाइनिजहरू आएर चाहिँ यिनीहरूको देशलाई चाहिँ आक्रमण गरेको।
चाइनिजहरूको मान्छेहरू यस्तो सिपमा चढेर जान्थे।
हो होइन, यो
ए सिपबाट लडाइँ,
हेर्दाखेरि कस्तो भन्दाखेरि, हेर्दाखेरि उस जस्तो के
सिपबाट टोपद्वारा
कछुवा सिप हो क्या यो। यहाँ चाहिँ यस्तो खालको सिस्टम बनाएको छ कि माथिबाट पुरै आक्रमण गर्ने अनि तलबाट तलबाट यस्तो खालको सिप हो क्या यो।
यो चाहिँ पुरा
यो सिपबाट, यो सिपको कारणले अनि युद्ध जितेको हो क्या।
लुक लुक
यसलाई चाहिँ the Kobukson helped the Admiral Yi Sun-sin at the win at the extreme naval battles during the Japanese invasion of 1592.
माथिबाट टोप हान्ने हो।
1592मा जापानिजहरूसँगको युद्धमा यो टर्टल सिपको कारण होइन, खबुक्सनको कारणले युद्ध जितेको क्या। The front of this ship was occupied with the dragons head, अगाडिबाट चाहिँ ड्रागनको head. The both side were fitted with the cannon. Chinese back was covered with the iron plates. एउटा साइडबाट चाहिँ आइरन प्लेटले यसरी कभर गरेको छ, अनि दुइटै साइडबाट चाहिँ यसरी तोपहरू क्या, दुइटै साइडबाट तोपले होइन, उ त्यो तोपै तोप छ नि होइन, तोपै तोप। Iron spikes were studded to prevent enemy sailors from the boarding. यहाँ चाहिँ भित्र आउन नपाओस् भनेर त्यस्तो तरिकाले यिनीहरूले बनाएर राखेको छ। This replica is on the scale of 1. यो चाहिँ यसको स्केल चाहिँ लगभग लगभग यतिको इज टूमा यतिको होइन, एक्ज्याक्ट भन्दा यतिको यो 1/2.5को स्केलमा बनाएको रहेछ भने चाहिँ ठुलो रहेछ, धेरै ठुलो रहेछ।
ल यो चाहिँ सिप प्रयोग गरेर युद्ध जितेको सिप हो अरे। यो माथिबाट यो सब यो टोपको पुवाल निकालेर यो पुरै प्लेटले ढाकेर बनाइएको सिप हो अरे। अनि यहाँबाट टोप हान्ने अनि तल लुक्न पनि मिल्ने ठाउँ थियो अरे त्यतिखेर।
आउने नआउने नभनेको क्या यो खबुक्सन भनेको यही हो होइन, त्यसको रेप्लिका हो कि यिनीहरू चाहिँ।
कस्तो रे, कस्तो रे? अँ अँ
एउटा मात्रै देखियो नि, तर यस्तो एउटा मात्रै नि धेरै थियो।
ए अँ
अनि यसको माथिपट्टिको भाग चाहिँ हेर्दाखेरि कछुवा जस्तै, टाउको चाहिँ ड्रागनको, अनि माथिपट्टि चाहिँ पुरै त्यो आइरनको प्लेटले ढाकिएको, तलपट्टिको तल चाहिँ तलबाट तोपहरू हान्न मिल्ने, त्यसरी तोपहरू हान्न मिल्ने होइन।
अँ टोप हान्नमा अँ अँ
अनि त्योभन्दा अझै तल पनि मान्छेहरू के अब के के गरेर सामानहरू राख्ने होइन, वेपन्सहरू राख्ने, त्यो हुन्छ नि जति पनि गोला बारुदहरू राख्ने, त्यसरी गरेर उनीहरूले त्यो युद्ध जितेको कि त्यति बेलाको।
अँ पहिलाको उनीहरूको सिप चाहिँ खाली थियो, यो चाहिँ पुरै आइरनले गरेर गएको अरे।
उनीहरूको ट्रेजेडी त्यो तरिकाको हो कि हेर्नु न, ऊ ट्रेजेडी टक्क खबुक्सनको छेउछेउमा अरू अरू जहाज नै छ, त्यो खबुक्सन चाहिँ अब मेन के तिनीहरूलाई बनाएर आफ्नो जहाजहरू अनुसारले मान्छेहरू चाहिँ होइन जाने। त्यसपछि त्यो यस्तो यस्तो त्यो ठुलो उसहरू छ नि, यो खुट्टा जस्तो देखिएको, त्यो चाहिँ सेलर हो क्या, तलपट्टि बसेर तान उस गर्ने हो क्या, डुङ्गा चलाउने मेसिन थिएन नि त त्यति बेला।
अँ अँ
ऊ त्यो लामो लामो निक्लेको नि, त्यो चाहिँ मान्छेले चलाउने कि त्यहाँबाट चलाइराखेको, चलाए जस्तो देखिएछ मान्छेले चलाउने। आऊ
यो तरबार हो त्यो बेलाको, ऐतिहासिक तरबार हो यो, ऐतिहासिक तरबार अरे यो चाहिँ। यस्तो तरबार वारपार गर्दैछ त मान्छे सिद्धिको हो त होइन। ऐतिहासिक तरबार अरे यिनीहरूको त्यो बेलाको
त्यति बेलाको तोपहरू क्या, सानो सानो त्यो गोला बारुदहरू, त्यो आगो लगाउँदै पठाउने क्या।
गोला बारुदहरू।
फेरि अर्को खालको तोप चाहिँ बाणसहितको,
यो ठुलो खाले टोप,
त्यो बाणसहितको हो कि यो।
बाँड साइडको टोप,
यो चाहिँ तोपै भइहाल्यो होइन।
यो आधुनिक हुँदा हुँदै गयो होइन।
यो चाहिँ बाण हो कि यिनीहरू आगो लगाउने, तलपट्टि आगो लगायो नि त्यसपछि त्यो बाण चाहिँ जान्छ क्या।
अनि वहाँ गएर ब्लास्ट हुने हो। अनि त्यसपछि मिसाइलको जमाना आएछ होइन।
यो चाहिँ मिसाइल, अनि त्यो चाहिँ सानो सानो छर्राहरू यिनीहरूको यो तोपको छर्राहरू, त्यो चाहिँ आगोको गोला,
आगोकै गोला हो यो।
त्यो चाहिँ आगोको गोला। को सेजोङ थेवाङ
त्यो कतिको उसले माननको पैसामा भएको राजा होइन?
मानको राजा, उसैले जुन कोरियन भाषाको विकास गर्यो होइन, भाषा विकास चाहिँ उसैले गरेको, लिपिको लिपि विकास।
ए हो र?
ऊ चाहिँ एकदम साइन्टिफिक राजा हो क्या ऊ चाहिँ।
ए
अनि यस्तो खालको राजा कि ऊ आफ्नो जनताप्रति होइन, आफ्नो श्रीमतीप्रति, आफ्नो राज्यप्रति चाहिँ एकदम धेरै के धेरै राम्रोसँग सोच्ने राजा हो कि ऊ चाहिँ लग्जरियस लाइफभन्दा पनि देशको विकास कसरी गर्न सकिन्छ होइन।
हजुर
अनि कसरी उनीहरू चाहिँ पहिला अब भाषा, कोरियन भाषा चाहिँ पहिला सिक्दाखेरि के थियो भन्दाखेरि पहिला चाहिँ उनीहरूले बोल्ने होइन, बोल्न जान्ने, भाषा बोल्ने लेख्न जान्ने सबै लिपि चाहिँ त्यो चाइनिज थियो कि हान्चा, तिनीहरू त्यस्तो थियो क्या होइन।
हजुर।
पछि चाहिँ सेजोङ थेवाङले गर्दाखेरि सेजोङलाई मात्रै थेवाङ भन्छ कि अरूलाई चाहिँ वाङ भन्छ भने सेजोङलाई चाहिँ थेवाङ महाराजा।
यो चाहिँ महाराजा भयो। अनि यो राज संस्था चाहिँ के कारणले हट्यो पछि गएर?
त्यो पछि गएर अब देश विकासहरू हुँदै गयो, सायद के कारणले होला,
भनेपछि पछि आउने राजाहरू चाहिँ अलि नराम्रो हुँदै गयो कि?
सायद त्यो पनि हुनसक्छ होइन। त्यसको बारेमा चाहिँ मलाई चाहिँ एक्ज्याक्ट थाहा छैन। खिल्ने भए खिने पनि यत्रो लामो तरवार कसरी चलाउने हो,
यो लामो
उचाल्न सक्छु यो तोरण, तोरणभन्दा अग्लो त यार, तोरण तिमीभन्दा अग्लो मभन्दा अग्लो त यो तरवार त।
यो रियल लडाइँको लागि जाने हो।
कतिजनालाई काट्यो होला यो तरबारले त।
ल आऊ त भित्र गएर होइन सामानहरूको विषयमा हो भने चाहिँ दरबारहरू छेउछेउमा गाउँ, ऊ त्यो माथिको मेन गाउँ होला नि, ए राजा,
पहिलाको
त्यो दरबार।
त्यो माथिको दरबार।
हो त्यो दरबार, यो दरबार अरे पहिलाको, यो दरबार।
डगरबाट त्यो तलको गाउँ।
के अरे चाहिँ